यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको डिस्कसनको टपिक रहेको छ ब्रान्चेस टु क्रोन प्रब्लम भनेर रहेको छ। र यो वास्तवमा यो क्यालकुलस अफ भेरिएसनको एउटा एप्लिकेसन हो, एउटा युज हो। योभन्दा अघिल्लो भिडियोमा हामीले क्यालकुलस अफ भेरिएसन भनेको के हो भनेर पढेका थियौँ। तपाईँहरूले त्यहाँ बेसिक कुराहरू हेर्ने भए योभन्दा जस्ट अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। र के हो त यो प्रब्लम भन्दाखेरि, यो प्रब्लममा हामीले कुनै एउटा पार्टिकल एउटा हायर पोइन्टबाट लोवर पोइन्टमा झर्दाखेरि under the influence of gravity हैन, र मिनिमम टाइम लाग्ने पाथ कुन हो त, कुन पाथबाट हिँड्यो भने त्यो छोटो समयमा हाइट भएको पोइन्टबाट कम हाइट भएको माथिबाट तल चाहिँ पुग्न सक्छ भन्ने हो। In this problem we find a curve joining two points. दुईटा पोइन्टलाई, जस्तै तपाईहरुले दुईटा पोइन्ट भनेको 1 र 2, 1बाट 2 सम्म झरिरहेछ। 1 भनेको हायर पोइन्ट हो, अप्पर लेभलमा भएको पोइन्ट हो, 2 भनेको लोवर पोइन्ट हो, लो हाइटमा भएको पोइन्ट हो। हायरबाट लोवर पोइन्टमा झर्दाखेरि along which a particle falls from rest under the influence of gravity travels from higher to lower point in a minimum time. हामीले त्यस्तो कर्भ निकाल्न गइराखेका छौँ। योभन्दा अगाडिको एक्जाम्पलमा तपाईहरुलाई थाहा छ भने दुईटा पोइन्ट जोड्ने एउटा यस्तो पाथ निकाल्नु पर्यो जुन पाथमा लेन्थ चाहिँ सबैभन्दा सर्टेस्ट हुन्छ भनेर हामीले गरे जस्तै यहाँ चाहिँ एउटा कुनै हायर पोइन्टबाट लोवर पोइन्टमा कुनै पार्टिकल खस्दाखेरि under the influence of gravity सबभन्दा मिनिमम टाइम कुन पाथको थ्रु हुन्छ भन्ने कुरा हामी निकाल्छौँ। र the Branchisto Kron problem formulated by Bernoulli. अब एक्जाममा त लेख्नु परेन यो कुरा, बर्नोलीले 1696मा दिनुभएको थियो। र यसको लागि अब यसो सपोज गरौँ न, let v is the speed of particle along the curve. जस्तै यो 1बाट 2 सम्म पुग्दाखेरि मानौ यो पार्टिकलको भेलोसिटी भी छ, ट्राभर्सिङ डिएस पोर्सन, डिएस भनेको स्मल डिस्टेन्स, मानौ यहाँबाट यहाँसम्मको सानो डिस्टेन्सलाई ds portion of the curve spent, यहाँ क्यापिटल यहाँ स्मल भएछ, स्मलै एस जस्तो सोच्नु होला यसलाई। Ds portion of the curve time spent will be ds अपनमा भी। हामीलाई थाहा छ नि त टाइम भनेको डिस्टेन्स अपनमा भेलोसिटी, डिस्टेन्स अपनमा भेलोसिटी भनेको time. So that time taken by particle in moving from highest point 1 to the lowest point will be, अब हामीले 1बाट 2 सम्मको गर्ने हो भने त्यही इन्टिग्रेसन गरिदिए भयो। त्यो अघिको केस त यो चाहिँ डिएस अपनमा भी भनेको त त्यो डिएस भन्ने डिस्टेन्सलाई पार गर्नको लागि हो, तर डिएस भनेको त त्यो छोटोको लागि हामीलाई कामै भयो भने त हामीलाई त 1 भन्ने पोइन्टबाट 2 भन्ने पोइन्टसम्म पुग्नको लागिको कुरा हो। त्यसपछि 1बाट 2 सम्म पुग्नको लागि डिएस अपनमा v integration from 1 to 2 भनेर हामीले गर्न सक्छौँ। हामीलाई के थाहा छ भन्दा suppose vertical distance of fall up to the point 2 will be vertical distance x भनेर मानिदिउँ न। जस्तै यो 1बाट 2 सम्म पुग्दाखेरि मानव यसले भर्टिकल्ली कति दूरी पार गर्यो त भनेर मानौँ भनेपछि मानौ एक्स मानिदिउँ हैन भर्टिकल्ली। अब यसमा कन्फ्युजन नहुनु होला, फेरि तपाईँहरू चाहिँ होइन भर्टिकल त वाइ हो यो चाहिँ एक्स हो भन्ने सोच्नु होला, अहिले त्यतातिर दिमाग नघुमाउनु। सिम्पली 1बाट 2 सम्म जाँदाखेरि मानव भर्टिकल डिस्टेन्स, अहिले त हाम्रो खालि त्यो कोअर्डिनेट सिस्टमको कुरा छैन नि त, डिस्टेन्सको कुरा छ। त्यसपछि अब एक्स डिस्टेन्स त्यसले पार गरेको छ भनेको यसको पोटेन्सियल इनर्जी कतिले लस भयो त, यो हाइटबाट लोमा झर्दाखेरि पोटेन्सियल इनर्जी 1बाट 2मा पुगन्जेलसम्म पोटेन्सियल इनर्जी कति भयो त, एमजिएक्स भयो, एमजिएक्स भयो। तर पोटेन्सियल इनर्जी घट्यो भने काइनेटिक इनर्जी त बढ्छ, हामीलाई थाहा छ नि त, कन्जर्भेसन अफ इनर्जीमा हामीले पढेका छौँ हैन। यदि काइनेटिक इनर्जी बढ्यो भने पोटेन्सियल घट्छ, पोटेन्सियल इनर्जी घट्यो भने काइनेटिक इनर्जी बढ्छ, भनेको गेन इन काइनेटिक इनर्जी भनेको 1/2 mg square equal to mgx। यहाँबाट एमएम काटिँदाखेरि v is equal to root over 2gx। अब डिएसको यो हामीलाई त्यो अगाडिको उसमा पनि थाहा छ, जहाँ पनि कार्टेसियन कोअर्डिनेट सिस्टममा डिएस भनेको root over dx square plus dy square हो। डिएक्स स्क्वायर, डिएक्स एक्सलाई जस्तो स्मल लेख्दा पनि फरक पर्दैन, root over dx square plus dy square, root over v भनेको रुट ओभर 2gx। अब तपाईँहरूले यहाँनिर यो हामीले के भनेका छौँ भनेपछि ठ्याक्कै यो जुन यो ऊ छ, टाइमलाई मिनिमम बनाउनु छ भने यहाँ डिएक्सभन्दा बाहेकको टर्मलाई एफ मानिदिने होइन। टी वान टू भनेको वानबाट टूसम्म पुगन्जेलसम्मको लागि लाग्ने टाइम भनेको integration 1 to 2 F dx, जसमा एफ भनेको यो डिएक्सभन्दा बाहेकलाई छोडेर, डिएक्सलाई छोडेर बाँकी जति पनि छ under root 1 plus y dot square root over 2 जिएक्सलाई के मान्दिने त हामीले? त्यसलाई अन्डर रुट भएको हुनाले तलमाथि एउटै रुटमा राख्यौँ, 1 plus y dot square अपनमा two जिएक्सको whole power 1/2। अब यो एफ भइसकेपछि अब टाइम हो नि त, यो त आई जस्तो भयो नि त, I is equal to root over 1 to 2 F dx हो। अब यो आईले, यो भनेको आई अर्थ अहिलेको लागि त टाइम छ, यसले मिनिमम हुनुको लागि के हुनु पऱ्यो? अगाडि हामीले कन्डिसन पढेका छौँ नि, d by dx calculus of भेरिएसनको कन्सेप्टबाट del F अपनमा del y dot minus del f by del y is equal to 0। अब तपाईँहरूले यहाँनिर simply what you will do होइन, तपाईँहरूले डेरिभेटिभ गर्नुहोस्। यहाँ त वाइ त कहीँ छ, डेल एफ, एफको डेरिभेटिभ वाइको रेस्पेक्टमा त पार्सियल डेरिभेटिभ त जिरो हुन्छ, किनभने यहाँ त वाइ त कहीँ पनि छैन। मात्र अब हामीले निकाल्नु पऱ्यो डेल एफ अपनमा del y dot. Del f अपनमा del why dot निकाल्नको लागि यसको डेरिभेटिभ तपाईँहरूले गर्नुभयो भने अब यहाँनिर कस्तो खालको आउला त? टु जिएक्स भनेको चाहिँ कन्सटेन्टै जस्तो भयो, किनभने चाहिँ वाइ डटको रेस्पेक्टमा त यसको केही कामै भएन, यसको मात्रै डेरिभेटिभ 1/2 होइन। यो गरेर तपाईँहरूले निकाल्दाखेरि कति आउने भयो त यो भन्दा why dot अपनमा root over 2 gx 1 plus y dot square। So अब त्यसपछि अब हाम्रो कस्तो आउने भयो त भन्दाखेरि योमा यो त्यो अघिको एक्सप्रेसनमा राख्दाखेरि डी बाई डिएक्स, योमा राख्दाखेरि d by dx del f अपनमा del y dot भनेको del F अपनमा del why dot भनेको यो हो expression, y dot upon root over 2 gx 1 plus y डटको square dx. अब कुनै यो पुरै टर्मको डेरिभेटिभ जिरो छ भनेपछि यो टर्म चाहिँ, यो पुरै टर्म चाहिँ के हुनुपर्छ? कन्सटेन्ट हुनुपर्छ। Why dot अपनमा root over 2 gx 1 plus y dot square equal to k मानिदिउँ न कन्सटेन्ट भने। अब यो टु जीलाई पनि अब स्क्वायरिङ गरौँ, squaring on both side, y dot square, यहाँ चाहिँ यो रुट हट्दाखेरि यो टु जी छ नि, त्यो टु जीलाई पनि यतैतिर मल्टिप्लाई गरौँ, के अरे के स्क्वायर होला, के स्क्वायर इन्टु टु जी, त्यो भनेको सी मानिदिउँ न। आखिरमा जी भने त acceleration due to gravity constant हो। अब यो भने त जे जस्तो भयो नि k square times 2 g भयो भने त्यो पनि एउटा कन्सटेन्ट हो, जसलाई हामीले सी भनिदियौँ। अब why square अपनमा C is equal to x र यो टर्मलाई उतापट्टि x 1 plus y dot square, फेरि y dot square x by c, यहाँनिर एक्सले मल्टिप्लाई गरेको दुवैतिर, एक्सले मल्टिप्लाई गर्दा y dot square x by c minus x square is equal to x square 1 plus y, के अरे यहाँनिर why dot स्क्वायरवाला त यता गइसकेको छ, यहाँ एक्स स्क्वायर बच्यो। उसो भए के आयो त? Why dot भनेको के आयो? एक्स अपनमा x by c minus x स्क्वायरको under root, power 1/2 भने अन्डर रुट हो। अनि यो वान बाई सीलाई तपाईँहरूले टु ए मानिदिनुहोस् र यसको इन्टिग्रेसन गर्दा यो चाहिँ अब स्ट्यान्डर्ड इन्टिग्रेसनको फर्मुलामा राख्दाखेरि तपाईँहरूको यसलाई इन्टिग्रेसन गर्ने बित्तिकै वाइ डटको इन्टिग्रेसन गर्दा त वाइ आयो। अब यसको होल इन्टिग्रेसन त यो स्ट्यान्डर्ड फर्मुलासँग मिल्ने भावनाले यसको इन्टिग्रेसन हुन्छ a cos inverse 1 minus x by a minus 2 ax minus x स्क्वायरको whole power 1/2। र यो चाहिँ के को एक्सप्रेसन हो त भनेपछि which is the के अरे इक्वेसन अफ the cycloid. त्यही भएर कुनै एउटा हायर पोइन्टबाट लोवर पोइन्टमा झर्दाखेरि जुन पाथ हुन्छ त्यो पाथको नेचर चाहिँ साइक्लोइड नेचरको हुन्छ। त्यस कारणले हामीले के भन्यौँ त अब डिस्कसनमा कन्क्लुजनमा के भन्यौँ त भन्दा particle take minimum time when falling through the path अथवा cycloid under the effect of gravity होइन। कुनै एउटा पार्टिकल फल हुँदा यदि त्यो अब हामीलाई लाग्न सक्छ कि माथिबाट तल झर्दाखेरि यदि स्ट्रेट लाइन भर्टिकल पाथबाट झऱ्यो भने छोटो समयमा पुग्ला भन्ने लाग्छ, तर त्यस्तो नहुँदो रहेछ, त्यस्तो नहुँदो रहेछ। यो चाहिँ साइक्लोइडको पाथमा इन्भर्टेड साइक्लोइड भनेको लगभग लगभग यही नेचर हुन्छ। अघिको यहाँ कर्भ जुन देखाएको छ लगभग यही नेचरको यस्तो खालको कर्भको पाथ भयो भने त्यहाँ चाहिँ त्यो मिनिमम टाइममा पुग्दो रहेछ भन्ने। In general we may think that straight line path takes the minimum time. अघि पनि भने माथिबाट तल झर्दा सिधै स्ट्रेट लाइनमा आयो भने मिनिमम टाइम लाग्छ भन्ने सोचेका हौँ, तर त्यस्तो हुँदैन।
यहाँ चाहिँ यसको पाथ चाहिँ साइक्लोइड नेचरको हुन्छ। माथिबाट तलतिर झर्दाखेरि यदि त्यो पार्टिकल साइक्लोइड को जस्तो सेपमा अथवा साइक्लोइड पाथमा आयो भने त्यसले मिनिमम टाइममा पुग्छ। It is because while falling through the cycloid is accelerated, किनभने साइक्लोइडको कर्वमा झर्दाखेरि हरेक पोइन्टमा त्यो एक्सेलरेट हुँदै जान्छ कि एक्सेलरेट हुँदै जान्छ। जस्तै यो कर्वमा तपाईँहरूले देखाइदिन्छु मैले यहाँनिर, जस्तै यो पोइन्टमा यहाँबाट यहाँ झर्दा यहाँनिर एक्सेलरेसन होला, फेरि यहाँ पुग्दा एक्सेलरेसन होला, एक्सेलरेसन बढ्दै जान्छ कि, त्यही भएर यो चाहिँ के हुन्छ त छिटो पुग्छ भनेर हामीले भन्न सक्छौँ। Okay, thank you very much. यसमा हामीले क्यालकुलस अफ भेरिएसनको एउटा इम्पोर्टेन्ट एक्जाम्पल पनि डिस्कसन गऱ्यौँ। आशा छ यो भिडियोले तपाईँलाई केही मात्रामा भए पनि सपोर्ट गर्यो होला। Thank you very much.